के भन्न गइरहेको छ भने सोमबारदेखिको शनिबारसम्म हामीले काम गर्दाखेरि चाहिँ हामीलाई खर्च न तलब न एरियल न केही पिटुङकोमा लगाइरहेको छ र आजको आइतबारको दिन क्यास दिने चाहिँ कहाँबाट आएको छ पैसा? यो हरियो पत्तीमा पनि कसैको त राल त चुको छैन भन्ने चाहिँ यहाँबाट मेरो क्वेसन छ तपाईँहरूलाई है। किनभने अस्ति हामीलाई जबरजस्ती नै टिपाएको हो, गुन्डागर्दीले नै यो पत्ती टिपाएको हो र मैले त्यो भिडियो गर्दाखेरि तुरन्त अफिस जानु भएर भोलिदेखि म पत्ती रोक्छु भनेर भिडियोमा मैले खुद देखेको थिएँ है। तर तपाईँले रोक्नु भएन त्यो भिडियोमा, तपाईँहरूले हामीलाई त्यो सुझाव मात्रै दिनुभएको थियो होला है। तर अहिले श्रमिक उल्नु भएको छैन, बुझ्नुहोस्, श्रमिकहरू डराउँदैन पनि, लाउनुहुन्छ भने केस लाउनुहोस्, हामीलाई डर छैन केसदेखिको है। तपाईँहरूले जानुभएको छ, केस लाउनु मात्रै जानुभएको छ होला है। तर अब चाहिँ श्रमिकले चाहिँ अधिकार खोज्नु पनि आफै पनि जान्दैछ है, कसैको आशमा आएको छैन, कसैले बोला भन्दा बोल्ने छैन। हाम्रो श्रमिकहरू हामी आफै बोलेको, तपाईँले भन्नुहुन्छ सुमेन र छेवाङको हुचाएर चाहिँ यो दुई तिनजना श्रमिकहरू गएर चाहिँ लङभ्यू कमान यस्तो भएको भनेर भन्नुहुन्छ। तर अब हामीलाई कसैले हुचाउनु हुँदैन, किनभने 2013 देखिको हाम्रो यत्रो यत्रो ड्यु थिएछ त कसैले हामीलाई जानकारी दिएन, सूचना कसैले दिएन। त्यति बेला पनि हामीलाई तपाईँहरूले साथ दिएको भए, भरोसा दिएको भए त्यति बेला पनि हामी अघि आएर यो अवस्था उठाउने थियौँ नि त। तर अब आजको दिनमा तपाईँहरूले है आइतबार नभइकन श्रमिकहरूलाई अब हुनसक्छ सबै दिदीबहिनीको एउटै हुन्छ दुःख, मेरो पनि घरमा दुःख नै छ, म दुःख छैन भन्दिनँ। तर यो आइतबारको दिन तपाईँहरूले क्यास दिने पैसा कहाँबाट ल्याउनु हुँदैछ, के गरेर ल्याउनु हुँदैछ? यो आइतबार क्यास दिनु भन्दाखेरि हाम्रो एरियल चप्पलको पैसा, पिएफको पैसाहरू जम्मा गरेर दिएको भए तपाईँहरूलाई राम्रो हुन्थ्यो। कतिवटा एग्रिमेन्ट फेल गर्नुभयो यो लङभ्यू कमानमा। र म के अरे यहाँको स्टाफ पार्टी यो लिडरहरूलाई म केही भन्दिनँ, म यहाँको म्यानेजरलाई पनि भन्नु चाहन्छु। मेरो नजरमा त म्यानेजर पनि यहाँको गिरेको नै हो, म्यानेजरको त एउटा नक्सा मात्रै देखेको छु मैले, यहाँ म्यानेजरको भूमिका त यहाँ केही छैन जस्तो चाहिँ मलाई लाग्दैछ है। किनभने यो म्यानेजरले पनि हाम्रो चार्ट अफ डिमान्ड राम्रोसँगले बोला के अरे पढेर, पढ्नु त पढ्यो उसले, हामी हुँदै अफिसमा पढेको, राम्रोसँगले बुझेर हामीलाई मिटिङमा बोलाएको भए आजको दिनमा यस्तो लफडा पनि हुन्थेन। तर अब उसको पनि कान भर्ने मान्छे छ, हामीलाई थाहा छ जति सक्दो उसको पनि है। उसले पनि हाम्रो, मैले त भनेकै हो त्यो म्यानेजरलाई पनि, एपी सिंहलाई पनि मैले भनेको हो, तपाईँले एउटा युनियनको मात्रै भात नखानुहोस् है, यत्रो 6वटा युनियन छ, युनियनको पनि भात खानुहोस् भन्दाखेरि उसले त हामीलाई हक छुट्टीमा राखेर लफडा त यो एपी सिंहले गरेको नि त। यहाँ एपी सिंहको पछिको त्यो के अरे पाखुरा सुल्काउनेहरूले गरेको नि त। म त यहाँबाट सिधै भन्नु चाहन्छु तपाईँहरूलाई है। र लङभ्यूमा अब जे जबरजस्ती गरेर तपाईँहरूले पत्ती टिपाउनु भयो, त्यति बेला हामी पत्ती टिप्दिनँ भनेको थियौँ न, पत्ती टिप्छु भनेको थियौँ। तर अब भोलिको दिनमा तपाईँहरूले कमान बन्द गर्ने विचार गर्नुहुँदैछ, तर हामी त्यो कमान बन्द गर्नु दिँदैनौँ नि त। किनभने हामी चाहिँ एक दुईजनाले गर्दाखेरि अब त्यो छ, एक दुईजना चोरहरू गुन्डाहरू छ हाम्रो अफिसमा पनि छ है। तर त्यो अब एक दुईजनाको गुन्डाले गर्दाखेरि चाहिँ कमान एक प्रकारले बन्द होस् भन्ने पनि मनमा छ, किनभने हामी त जुठो भाँडा पनि मोलेर खानु सक्छौँ, तर हामी हाम्रो मात्रै सोच्दैनौँ नि त, बाजे बोजू लाटा लुटीले त यो आफ्नो कमानमा गरेर खानु सक्छ नि त, बाहिरको जग्गामा खानु सक्दैन। र हामी त्यस्तो श्रमिक हो, हामी श्रमिकको सोचाइ स्वार्थीपना छैन, एकदम निस्वार्थै छ हाम्रो उयो चाहिँ है। र तपाईँहरूले जति सक्दो है के हो कसो हुन्छ राम्रोसँगले मिलेर राम्रोसँगले एउटै मागमा साथमा साथ हातमा हात दिएको भए हामी यसरी एकअर्कालाई भन्नु पनि सक्थ्यौँ, भन्नु पनि अब गर्थ्यौँ न, भनाइ पनि गर्थ्यौँ न हामीले है। किनभने हामीलाई त तपाईँहरूले नै पहिलादेखिकै यस्तो के अरे युनियनको अब नेताहरू हुनुहुन्थ्यो, पहिला पहिला पनि तपाईँहरू श्रमिक भवन जानुहुन्थ्यो, ए मिल्यो अरे ए भयो अरे भनेर भन्नुहुन्थ्यो। यसरी हामीले खुलस्त अहिलेसम्म श्रमिक भवन न चिनेको थियौँ, न एलसी अफिस चिनेको थियौँ, हामीले काहीँ केही डिएलसी केही चिनेको थियौँ न। र अहिले हामीलाई जो चिन्दैछौँ एसपियुको आएर चिन्दैछौँ होइन, हामीलाई कसैले सुराएको छैन है, हामीले सुराएर चाहिँ कसैले गरेको छैन, हामीले चाहिँ आफ्नो अधिकार खोजेको हो। र यो कमान चाहिँ जसले बन्द गर्नु खोजेको छ है, हामी चाहिँ बन्द चाहिँ गर्नु दिन्नौँ, किनभने जबरजस्ती गराएर पत्ती टिपाएको छ हो, त्यसको चाहिँ हामी घोर विरोध गर्दछौँ। किनभने खै अहिलेसम्म हामीले त केही पाएको छौँ है। र यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।